सभापतिज्यूले ठुलो कुरा गर्नु पर्दैन, सबै थाहा छ हामीलाई कति भ्रष्टाचार भएको छ, कुन कुन प्रधानमन्त्रीको पालामा कसले भ्रष्टाचार गरेको सबै थाहा छ हामीलाई।
मान्यज्यू, सम्भव अब त्यतापट्टि नजाउँ मान्यज्यू।
किन नजाने, किन रोक्नुभयो? म बोल्दिनँ के?
रोकेको होइन माननीयज्यू, रोकेको होइन, रोकेको होइन,
होइन, त्यसरी नरिसाउनु न, त्यसरी नरिसाउनु न,
त्यसरी रोक्नु पाइन्छ?
रोकेको होइन। प्लिज टु the point गरिदिनुहोस् भने हो कि मलाई किन घोच्ने?
कुरा तपाईँलाई घोचेपछि सरकारले काम गर्न सकेन भनेपछि पोइन्टमा नपर्ने, त्यस्तो हुन्छ?
होइन होइन, प्लिज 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 बस्नुहोस् माननीयज्यू।
त्यसरी नरिसाउनु न।
तपाईँहरूले के बोल्न नपाउने समितिमा?
न माननीयज्यू न बस्नुहोस्, आफ्नो पोइन्ट राखेर जानुहोस् प्लिज।
किन रोक्नुभयो?
होइन, दुई तिनवटा बाँकी छ, अब तपाईँले गरेर जानुहोस्।
त्यसो रोक्न पाइँदैन, सभापति भएर पक्षपात गर्न पाइँदैन सभापतिले।
मन्त्रीजी कुरिरहनु भएको छ, रोकेको होइन तपाईँलाई, तपाईँलाई पक्षपात गरे होइन।
किन होइन?
प्लिज तपाईँले चाहिँ सिद्धाएर जानुहोस्, आफ्नो चाहिँ कुरा व्याख्या धेरै नगर्नुहोस् मात्रै भने हो।
त्यस्तो आइन्दा नगर्नु होला।
ओके,
म त्यस्तो तपाईँहरूको समर्थन गर्न आएको होइन। म
समर्थन खोजेको होइन, यो त संशोधन गर्नै पर्छ।
समर्थन नभए किन रोक्नुभयो? विरोध गर्न साथ किन रोक्नुभयो?
विरोध गर्ने विरोध तपाईँ मलाई लाग्दैन कि तपाईँले गरेको विरोध हो।
त्यस्तो गर्न पाइन्छ? तपाईँहरूले आज युवा जति 80 लाख विदेश पठाउनु भयो, आज देश ध्वस्त पार्नुभयो,
होइन, मलाई यो विरोध होइन जस्तो लाग्छ, यो ठिक छ, संशोधन हाल्नै पर्छ। हो,
तपाईँहरूले रोक्न पाइन्छ त्यस्तै? त्यसरी म त बोलिरहेको छु नि, तपाईँहरूले किन रोक्नुभयो?
नरिसाउन मान्यज्यू, नरिसाउनु न मान्यज्यू, भन्नुभयो।
छोटो मात्रै गरौँ भने हो, मान कुरा राख्नुहोस् भने हो, छोटो राख्नुहोस्, कुरा राख्नुहोस् भने हो।
छोटो अरू कसैलाई भन्नु पर्दैन, मलाई किन भन्नुपर्छ सभापतिज्यू?
अब हेर,
होइन होइन, ठिक छ, ठिक छ, प्लिज तपाईँ लामै राख्नुहोस्, लामै राख्नुहोस्, लामै राख्नुहोस्, दिनभरि हामी यहीँ बस्न आओ।
त्यस्तो पक्षपात गर्न पाइन्छ? त्यस्तो नचाहिने नचाहिने कुरा। औद्योगिक क्षेत्रहरूमा उत्पादन भएको सबै अधिकांश सामानमा खाद्य स्वच्छता कायम छैन। तपाईँ मन्त्री, गृह उद्योगको मन्त्री, के यो बोल्न पाउँदैन?
पाइन्छ पाइन्छ, किन नपाउनु,
तपाईँको मातहतको काम राम्रोसँग गर्नु पर्यो, जनतालाई धोका दिन पाइँदैन मन्त्रीज्यू। धनी मात्र बाँच्ने भए त सबै अमेरिका गइरहेकै छन् नि, त्यसकारण यो मिलेन।
पोइन्ट टु the point गरिदिनुहोस्, मन्त्रीजीले धेरै रिक्वेस्ट गर्नुभयो।
पोइन्टै हो, तपाईँहरूलाई घोचेपछि पोइन्टमा पर्दैन, सबै थाहा छ सभापतिज्यू। तपाईँहरूलाई चाहिँ घोचेको कुरा मन पर्दैन, सबै थाहा छ हामीलाई। तपाईँहरू त सिंहदरबार कब्जा गर्न पाए हुन्छ नि, गरिबको जनताको किन सुन्नुपर्छ? सबै थाहा छ हामीलाई। प्रजातान्त्रिक समाजवाद पनि थाहा छ, नाटकै नाटक त हो नि। बीपी कोइरालालाई त तपाईँहरूले बीपी प्रतिष्ठानमै बेच्नुभयो नि, भ्रष्टाचारको अखडा, सबै थाहा छ हामीलाई।
होइन, यो लिस्ट अनुसार हो।
एउटै पार्टीको भए तपाईँकोले किन बोले त? तपाईँ आफै मन्त्री हुनुहुन्छ, तपाईँको जतिलाई बोल्न नदिनु न मन्त्रीज्यू।
होइन होइन, एक मिनट, एक मिनट, लिस्ट होइन, लिस्ट अनुसारै, गरेको हो।
तपाईँ रुलर हो कि सभापतिज्यू रुलर हो? बैठकको कस्तो कुरा, मजाको कुरा गर्नुहुन्छ। ठिक छ, तर मन्त्रीज्यूले भने त मिलेन नि त।
अब विद्या भट्टराईजीको हो,
एउटै पार्टीको हो भने तपाईँ त रुलिङ हो, तपाईँको रुलिङ पार्टीको कसैले किन बोलेको?
विद्या भट्टराईजी अर्कै पार्टी हो। हस् हस् हस्, अब टाइम सबैलाई हतार छ।
कसैले पनि नबोल्नुहोस् नि त रुलिङ पार्टीको। मिल्नै मिलेन नि त्यो कुरा।
अब विद्या भट्टराईजीलाई
नरिसाएको होइन नि, तपाईँको तर्क मिलेन भनेर भनेको हजुर।
विद्या माननीयज्यू, हस् विद्या माननीयज्यू।
आइपुगेको हो। त्यसकारण यहाँहरूबाट आजलाई यहाँ छुट्टिने अनुमति माग्दछु।
यो त के भयो भने नि, त्यही शर्तमा मिटिङ सुरु भएको, अनि मन्त्रीको उपस्थिति खोजे होइन, मन्त्रीको कानको उपस्थिति र मस्तिष्कको सहभागिता खोजे हो।
हजुर, अब मुख्यतः सचिवज्यू हुनुहुन्छ, यहाँहरूलाई स्पष्टीकरण।
मिलेन नि त्यो कुरा। त्यसो भए कसरी चल्छ? कसरी छलफल हुन्छ त्यो? अघि सुरुमा आरम्भमै त्यही कुरा भएर बसेको।
अब धेरै छैन होला, अब धेरै छैन, तिनजना मात्रै बाँकी छ,
अब उहाँहरूको
अनि
अब यो होइन, अब यहाँहरूबाट मेरो निवेदन हो, अब यसलाई स्वीकार गरिदिनुहुन्छ भने मैले चाहिँ एकदम
त्यो निवेदनले चलेन हजुर यसमा।
अब तिनजना मात्रै बाँकी छ,
यो त कस्तो भन्दाखेरि हाजिर गर्न आएको त होइन होला नि, हाम्रो कुरा नि सुन्नुपर्ने होला जहाँ रिलेटेड हुन्छ।
पाँचवटा छ जवाब दिनलाई हुन्छ, मन्त्रालयको सचिवजी हुन्छ, हाम्रो जवाब दिने खासै ठाउँ देखिनँ मैले।
त्यसो भए त हामीले संशोधन हालिदिइसकेको थियो, अनि किन यहाँ आइराख्नु पर्यो त हामी चाहिँ?
तिनजना मात्रै बाँकी छ।
उनीहरूले नै स्टडी गरे भए भइहाल्थ्यो नि।
अलिक छोटोमा गरौँ।
र खाने त अनि के घर बेचेर खेत बेचेर सबैले खाने, पानी बोतल किन्दै खाने, अनि बास कहाँ बस्ने मन्त्रीज्यू? त्यसकारण दुग्ध विकास के संस्थान, खानेपानी बोर्ड, केयुकेललाई अलिकति भन्नुपर्ने भयो गुणस्तरको निम्ति, स्वच्छताको निम्ति। रगतमा मिसिने हो त खानेपानी सिधै। फोहोर पानी खुवाएर हामी मन्त्री भएर हिँड्नु त मिलेन नि मन्त्रीज्यू। कि जनतालाई अब अहिले प्यालेस्टाइन र इजरायलले प्यालेस्टाइनी जनतालाई के भन्छ, तिमीहरू पशु हो, तिमीहरूको जग्गा पनि कब्जा गर्ने, तेल र ग्यास पनि कब्जा गर्ने भनेर बमबारी गरेको गरे। तपाईँहरू पनि गाडीमा चढेको चढै छ, तिमीहरू पशु हो, फोहोर पानी खाऊ भनिदिने जनतालाई, त्यसो भन्न पाइँदैन मन्त्रीज्यू। शुद्ध पानी खुवाउनुहोस् न, गुणस्तर स्वच्छता कायम गर्नलाई यतातिर ध्यान जानु पर्यो। र अर्को।
अर्को यो मैले अर्को यहाँ दफामा संशोधन राखेको छु, दफा 6 मा। यसमा पनि एकपटक भन्ने शब्द छ। वर्षमा एकपटक निरीक्षण गरेर रिपोर्ट दिएर खाद्यान्न जस्तो विषयमा 4 पटक राखौँ अहिलेलाई, धेरै नसक्नु भए। यो विषय मैले 4 पटक, एक पटकलाई 4 पटक भनेर यहाँ राखेको छु सभापतिज्यू। र अब किन यो खाद्य स्वच्छता कायम गर्नु पर्यो? नेपाल आउने पर्यटकले के भन्छ? नेपालमा त आउन मन लाग्छ, हिमाल हेर्न पनि मन लाग्छ, खानेकुरा छैन रे। ब्राजिलको मासु ल्याइदिने भए हामी नेपाल आउँछ रे। अनि के ब्राजिलको मासु किनेर पर्यटकलाई खुवाउने? हाम्रो मासुको गुणस्तर विकास गर्नु पर्दैन मन्त्रीज्यू? त्यसकारण मासुमा गुणस्तर कायम गर्नु पर्यो। त्यतातिर चाहिँ मन्त्रीज्यूको ध्यान जाओस् र पर्यटकलाई नेपालकै मासु उत्पादन चाहिँ स्वच्छ छ भनेर हामीले देखाउनु जरुरी छ। र त्यसको लागि एकपटक अनुगमन होइन, वर्षमा 4 पटक अनुगमनको व्यवस्था गरौँ। र अर्को मैले यहाँ दफा 26 मा छ, यसमा दफा 7 र 25 बमोजिम प्राप्त सिफारिस 1 महिनाभित्र कार्यान्वयन गरी सार्वजनिक गर्ने। अब यहाँ कार्यान्वयनको ठेगानै भएन। सिफारिस आयो, त्यो कार्यान्वयन कसले गर्ने, कहिले हुन्छ, 1 महिनाभित्र मन्त्रीज्यूको पालामा यो स्वच्छता कायम गर्ने गरी कार्यान्वयन होस्। र नेपालको औषधिको गुणस्तर छैन। अब सिफारिस मात्र गराउने हो भने कति प्रतिवेदन बन्छ, कति प्रतिवेदन। अस्ति उसको बन्यो नि, हामीले विधेयक बनाइसक्यौँ मिटर ब्याजीको, अहिले दराजमा थन्कायो, 23,000 मिटर ब्याजी पीडितहरू रोइरहेछन् भनेर फेरि आयो नि। पत्रकार साथीहरूले त सबै धर्म निर्वाह गर्नुभएको छ मन्त्रीज्यूहरूलाई आँखा खोल्नको निम्ति। ल खोल्नु है, मिटर ब्याज पीडितहरू फेरि पीडित छन्, ऐन बनेर काम लागिरहेको छैन। अब यहाँ सिफारिस त आउँछ, कार्यान्वयन कहिले हुन्छ भने यहाँ छैन समय। त्यसकारण 1 महिनाभित्र कार्यान्वयन गर्ने र नेपालको औषधिहरू गुणस्तर नहुँदा अनि डाक्टरहरूसँग हामीले सोध्छौँ, यो औषधि खाएर मिलेन, नेपालको नखानुस् न, विदेशीको खानुस्, यही कम्पोजिसन गरे। त्यस्तो औषधि उत्पादन गर्न मिल्छ मन्त्रीज्यू? कामै नलाग्ने औषधि, त्यो औषधि कम्पनी कुन हो, खोइ अनुगमन। यस्तो गर्नु भएन नि, गरिबलाई मार्ने काम सरकारले गर्नु भएन के? धनी मात्र बाँच्ने भए त सबै अमेरिका गइरहेकै छन् नि। त्यसकारण यो मिलेन।
पोइन्ट टु the point गरिदिनुहोस्, मन्त्रीजीले धेरै रिक्वेस्ट गर्नुभयो।
पोइन्टै हो, तपाईँहरूलाई घोचेपछि पोइन्टमा पर्दैन, सबै थाहा छ सभापतिज्यू। तपाईँहरूलाई चाहिँ घोचेको कुरा मन पर्दैन, सबै थाहा छ हामीलाई। तपाईँहरू त सिंहदरबार कब्जा गर्न पाए हुन्छ नि, गरिबको जनताको किन सुन्नुपर्छ? सबै थाहा छ हामीलाई। प्रजातान्त्रिक समाजवाद पनि थाहा छ, नाटकै नाटक त हो नि। बीपी कोइरालालाई त तपाईँहरूले बीपी प्रतिष्ठानमै बेच्नुभयो नि, भ्रष्टाचारको अखडा, सबै थाहा छ हामीलाई। सभापतिज्यूले ठुलो कुरा गर्नु पर्दैन, सबै थाहा छ हामीलाई।
मान्यज्यू, सम्भव
कति भ्रष्टाचार भएको छ, कुन कुन प्रधानमन्त्रीको पालामा कसले भ्रष्टाचार गरेको सबै थाहा छ हामीलाई।
अब त्यतापट्टि नजाउँ मान्यज्यू।
किन नजाने, किन रोक्नुभयो? म बोल्दिनँ के?
रोकेको होइन माननीयज्यू, रोकेको होइन, रोकेको होइन,
होइन, त्यसरी नरिसाउनु न, त्यसरी नरिसाउनु न,
त्यसरी रोक्नु पाइन्छ?
रोकेको होइन, प्लिज टु the point गरिदिनुहोस् भने हो कि।
कुरा तपाईँलाई घोचेपछि सरकारले काम गर्न सकेन भनेपछि पोइन्टमा नपर्ने, त्यस्तो हुन्छ?
मलाई किन घोच्ने? होइन होइन, प्लिज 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 बस्नुहोस् माननीयज्यू,
त्यसरी नरिसाउनु न
तपाईँहरूले के बोल्न नपाउने समितिमा?
न माननीयज्यू न बस्नुहोस्, आफ्नो पोइन्ट राखेर जानुहोस् प्लिज।
किन रोक्नुभयो?
होइन, दुई तिनवटा बाँकी छ, अब तपाईँले गरेर जानुहोस्।
त्यसो रोक्न पाइँदैन सभापतिज्यूले, पक्षपात गर्न पाइँदैन सभापतिले।
मन्त्रीजी कुरिरहनु भएको छ, रोकेको होइन तपाईँलाई, तपाईँलाई पक्षपात गरे होइन, प्लिज तपाईँले चाहिँ सिद्धाएर जानुहोस्, आफ्नो चाहिँ कुरा व्याख्या धेरै नगर्नुहोस् मात्रै भने हो।
किन होइन? त्यस्तो आइन्दा नगर्नु होला। म त्यस्तो तपाईँहरूको समर्थन गर्न आएको होइन।
ओके,
म
समर्थन खोजेको होइन, यो त संशोधन गर्नै पर्छ।
समर्थन नभए किन रोक्नुभयो? विरोध गर्न साथ किन रोक्नुभयो?
विरोध गर्ने, विरोध तपाईँ, मलाई लाग्दैन कि तपाईँले गरेको विरोध हो।
त्यस्तो गर्न पाइन्छ? तपाईँहरूले आज युवा जति 80 लाख विदेश पठाउनु भयो, आज देश ध्वस्त पार्नुभयो,
होइन, मलाई यो विरोध होइन जस्तो लाग्छ, यो ठिक छ, संशोधन हाल्नै पर्छ। हो,
तपाईँहरूले रोक्न पाइन्छ त्यस्तै? त्यसरी म त बोलिरहेको छु नि, तपाईँहरूले किन रोक्नुभयो?
नरिसाउनु न मान्यज्यू, नरिसाउनु न मान्यज्यू, भन्नुभयो।
छोटो मात्रै गरौँ भने हो, मान कुरा राख्नुहोस् भने हो, छोटो राख्नुहोस्, कुरा राख्नुहोस् भने हो।
छोटो अरू कसैलाई भन्नु पर्दैन, मलाई किन भन्नुपर्छ सभापतिज्यू?
अब हेर,
होइन होइन, ठिक छ, ठिक छ, प्लिज तपाईँ लामै राख्नुहोस्, लामै राख्नुहोस्, लामै राख्नुहोस्, दिनभरि हामी यहीँ बस्न आओ।
त्यस्तो पक्षपात गर्न पाइन्छ? त्यस्तो नचाहिने नचाहिने कुरा। औद्योगिक क्षेत्रहरूमा उत्पादन भएको सबै अधिकांश सामानमा खाद्य स्वच्छता कायम छैन। तपाईँ मन्त्री, गृह उद्योगको मन्त्री, के यो बोल्न पाउँदैन?
पाइन्छ पाइन्छ, किन नपाउनु?
तपाईँको मातहतको काम राम्रोसँग गर्नु पर्यो, जनतालाई धोका दिन पाइँदैन मन्त्रीज्यू।
अब 6 महिना यता 4 अर्ब रुपियाँको तरकारी आयात भयो, त्यो पनि विषादी भएको। चेक जाँच गर्नु पर्दैन? विषादी भएको तरकारी खुवाउन मिल्छ? यही हो खाद्य स्वच्छता? मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु सभापति महोदय मार्फत। धन्यवाद।